रवि लामिछानेले रोजे दिल्ली बजार कारागार, काठमाडौँ ल्याउन कारागार प्रशासनले अघि बढायो प्रक्रिया। आखिर रविले दिल्ली बजार कारागार नै रोज्नुको कारण के हो?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका रासपाका सभापति रवि लामिछानेले सरुवा भएर काठमाडौँ आउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अघि बढाएको छ। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने इच्छा व्यक्त गरेका हुन्। पहिले पनि लामिछानेलाई सरुवा हुन चाहने वा नचाहेको बारे सोधिएको थियो। त्यसबेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पायक पर्ने स्थानमा सरुवा माग गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीसँग हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय गर्ने गर्छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनले सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिन भनेको थियो। विभागबाट निर्णय भए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागार पठाइने जानकारी आएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी थालिएको बताइएको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गेले समेत कैद सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङ्गे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोत बताउँछ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हालसम्म लामिछानेलाई काठमाडौँमा ल्याउने बारे निर्णय भइसकेको बताए। उनले भने हालसम्म यहाँ भैरहवामै हुनुहुन्छ, थप निर्णय भएपछि मात्रै बताउला र बताउन मिल्ला। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई 22 चैत 2081मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतले 13 माघ 2081मा 1 करोड रुपियाँ धरौटीमा छाड्न गरेको आदेश बदर गरेपछि लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामिछाने पत्नी निकिता पौडेलले उनलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको थियो। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिएसम्म उनी थुनामै रहनुपर्ने हुन्छ। यस्तोमा हिरासत बसाई लम्बिने बुझेपछि उनले सरुवा भएर काठमाडौँ आउन चाहेको अधिकारीहरू बताउँछन्। भिभिआइपीको रोजाइको कारागार। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागारभित्रैबाट पार्टी गतिविधि चलाएपछि आलोचना समेत भएको थियो। त्यसैगरी जानकारहरूका अनुसार राजधानीको पायक स्थान र अन्यत्र भन्दा थोरै कैदीबन्दी हुँदा दिल्ली बजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ। थोरै सङ्ख्या हुनु भनेको भेटघाटमा सहजता र छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो। नेपाल प्रहरीका पूर्व डिआइजी पीताम्बर अधिकारी भन्छन्, यस्तोमा धेरैले दिल्ली बजार कारागार बस्न पाए सहज हुने ठान्छन्। त्यही संस्थाका कारण दिल्ली बजार कारागारमा पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, त्यसै गरी खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायत समेत दिल्ली बजार कारागारमै बसेका थिए। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व आइजिपी ओम विक्रम राणा र हेमबहादुर गुरुङ पनि दिल्ली बजार कारागारमा नै छन् बसेका थिए। कुनै समय पूर्व प्रहरी प्रमुख राणा, पूर्व डिआइजी कोइराला लगायत कारागारमा टेबल टेनिस खेलेर समय बिताउँछे। गुण्डागर्दीको पृष्ठभूमिबाट नेपाली कङ्ग्रेसको राजनीतिमा आएका गणेश लामा समेत विगतमा दिल्ली बजार कारागार बसेका थिए। गृह मन्त्रालयका एक अधिकारीका अनुसार दिल्ली बजार कारागारमा चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएका मानिस जाँदा आन्तरिक प्रशासनबाट सुविधा पाउन सहज हुने स्थिति छ। क्षेत्रफल पनि कम हुँदा दिल्ली बजारमा कैदीबन्दीलाई दिनभर क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर समय बिताउने सुविधा पनि छ। त्यसमाथि कारागारभित्र टेबल टेनिस खेल्ने लगायतका सुविधा समेत उपलब्ध छन्। त्यही कारणले धेरै कैदीबन्दीले दिल्ली बजार कारागारमा सरुवा हुन चाहना गर्दछन्। करिब 2 महिनादेखि रासपा सभापति रवि लामिछाने थुनामा छन्। चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशपछि रविलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको थियो। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा 1 करोड धरौटीमा रिहा गर्ने जिल्ला अदालत रुपन्देहीको आदेश बदर गर्दै उच्चका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले थुनामा पठाउने आदेश गरेपछि उनी हाल जिल्ला कारागार भैरहवा पूर्वपक्षका लागि थुनामा छन्। रवि भैरहवा थुनामा बसेको 2 महिना पुरा हुँदैछ। यो आदेश विरुद्ध उनकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्, तर पटक पटक पेशी सरेर ढिलो गरी गत शुक्रबार सुनवाई सकेको सर्वोच्चले रविलाई थुनामुक्त गर्न अस्वीकार गर्यो। अब उनी जिल्ला अदालतबाट मुद्दा नटुङ्गिएसम्म थुनामै रहनेछन्। यसका साथै पछिल्ला 50 दिनमा चाहिँ रवि विरुद्ध जाहेरी दिएका भनिएका पीडितले एकपछि अर्को गर्दै आफ्नो नाम दुरुपयोग गरेर प्रहरीले जाहेरी पत्रमा राखेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। राजसपा लगायतका विपक्षी सांसदले मुद्दामाथि मुद्दा थोपारेर राज्यले प्रतिशोध साधेको बताइरहेका छन्। हुन त त्यसमाथि 2 कार्तिकमा पक्राउ परेर अनुसन्धानका लागि भन्दै लामिछानेलाई 84 दिन प्रहरी हिरासतमा राखिएको थियो। जिल्ला अदालत पोखराको आदेशले चाहिँ 25 पुसमा धरौटीमा रिहा भएका लामिछाने झन्डै 3 महिना फेरि महिनामा चाहिँ फेरि पक्राउ परे र हाल बन्दी जीवन बिताइरहेका छन्। कारागार प्रशासनका अनुसार उनलाई ब्लक नम्बर 4 मा राखिएको छ। रवि नछुटेपछि अहिले रासपा समर्थकहरूले 2 महिनादेखि रवि जेलमा के गर्दैछन्, भेट्न जानेहरूलाई के भनिरहेका छन्, पार्टीका नेताहरूलाई चाहिँ कस्तो किसिमको सुझाव दिइरहेका छन् लगायतका प्रश्न गरिरहेका छन्। छिट्टै उठेर व्यायाम गर्छन्। कारागार प्रशासनका अनुसार लामिछाने बिहानै सबेरै उठ्छन्। हिरासत कक्षभित्र करिब 1 घण्टा शारीरिक व्यायाम गर्छन्। त्यसपछि खाजा लिन्छन्। खाजामा रोटी, तरकारी, फलफुल खान्छन्। दिउँसो खानामा दाल भात नै लिन्छन्। खाजा र खाना कारागारभित्रै बन्ने व्यवस्था छ। साँझ पनि एक्सर्साइज गर्छन्। साँझ रोटी र अन्य खानेकुरा खान्छन्। पुस्तक पढेको पढै गर्छन्। कारागार प्रशासनका कर्मचारीका अनुसार सभापति लामिछानेको अधिकतम समय अध्ययनमै बित्ने गरेको छ। एकदम अध्ययन गरिरहनु भएको छ, हेल्दी छु, प्लानिङ गरिरहेको छु भन्नुहुन्छ। एक अधिकारी भन्छन्। बेलुका समयमै सोध्नुहुन्छ। सभापति लामिछानेको सचिवालयका अनुसार संविधान, ऐन, कार्यविधि अध्ययन गरिरहेका छन्। कारागारमा पत्रिकाहरू खासै आउँदैनन्, त्यसकारण टेलिभिजन, रेडियो, अनलाइन पोर्टल हेर्ने सुविधा पनि छैन। दस्तावेजहरू पढ्नमै केन्द्रित भएको सचिवालय बताउँछ। त्यसैले लामिछानेको चाहिँ कक्षमा किताबको चाङ नै छ। लामिछानेले नेपाल इन the long, 1950 नेपालमा वर्ण व्यवस्था र वर्ण सङ्घर्ष, this grace Nobel जस्ता पुस्तक अध्ययन गरिरहेका छन्। अध्ययनका साथै लामिछानेले डायरी पनि मेन्टेन गरेका छन्। यसअघि लामिछानेको डायरी प्रहरीले खोसेर गायब पारेको थियो। सचिवालयका एक सदस्य भन्छन्, शुभचिन्तकहरू भेट्ने भनेर इच्छा जाहेर गर्नुहुन्छ, तर भेटिरहनु भएको छैन। यो समय प्रोडक्टिभ बनाउने भन्ने छ। सभापतिज्यूले मन्त्रालयका ऐन, नियम, नियमावली, कार्यविधि हेरिरहनु भएको छ। सुधार गर्नुपर्ने कुरा पोइन्ट आउट गरिरहनु भएको छ। पुस्तकहरू पढिरहनु भएको छ। पार्टीका विधान पनि फेरि मसिनो गरी हेरिरहनु भएको छ। देश विकासको भावी रणनीति चिन्तन गर्ने ज्ञानको दायरा बढाउनमा केन्द्रित हुनुहुन्छ। उनका अनुसार भेट्न आउने पनि पुस्तक ल्याइदिने गरेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट संचार, देशको मुहार।